नेपाली महिला टोलीले 2-3 महिनाभित्रमा 5वटा डोमेस्टिक टुर्नामेन्ट खेलिसकेका छन्। इलामदेखि सुरु भएको महिला टुर्नामेन्ट अब फेरि नयाँ ठुलो टुर्नामेन्ट आयोजना हुँदैछ। आउनुहोस्, आजको भिडियोमा म कुरा गर्दैछु यही असार महिनामा सुरु हुने नयाँ टुर्नामेन्टको बारेमा। भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसैले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। So hello everyone, welcome back to Footy Fever Nepal. आज म फेरि नयाँ अपडेट्स लिएर आइसकेको छु। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनभने नेपाली वुमेन्स फुटबलको जति पनि लेटेस्ट अपडेटहरू आउँछ त्यो तपाईँले यहाँ मात्रै पाउन सक्नुहुनेछ। अहिलेको समयमा नेपाली वुमेन्सको हाइप यति धेरै बढेको छ त्यो म बयान गर्न सक्दिनँ। जब नेपालले वाफ च्याम्पियनसिप 2024 मा उत्कृष्ट प्रदर्शन गरेर सेकेन्ड भए, झन्डै जितिसकेको थियो र त्यस लगत्तै नेपाली वुमेन्सको क्रेज बढेको हो। कुनै बेला वर्षमा एक दुईवटा मात्रै गेम हुन्थ्यो भने अहिले नेपाली वुमेन्सलाई सास फेर्न समेत समय पाएको छैन। यसको हरेक ठाउँमा टुर्नामेन्टहरू आयोजना भइरहेको छ धमाधम। र यसको श्रेय भने इलाम गोल्ड कपलाई दिनै पर्छ, किनभने इलाम गोल्ड कप यसरी भव्य अनि सभ्य भयो कि सायद त्यो आयोजकले पनि सोचेको थिएन होला। इलामका वासीहरू क्रेजी त छँदै थियो, धरान अनि अन्य जिल्लाका फुटबल फ्यान्सहरू भने गाडी नै बुक गरेर गेम हेर्न आएको थियो। प्रीति राई उपस्थित भएको दिनमा 30 लाख मात्र त टिकटबाट पैसा उठेको थियो। त्यसपछि के चाहियो र त्यहाँबाट सुरु हुन्छ टुर्नामेन्ट गर्ने आयोजकहरूको तछाड र मछाड। त भन्दा म के कम, चितवन, लुम्बिनी, नुवाकोट र मकवानपुरमा आयोजना भइसक्यो र त्यो पनि 2-3 महिना भित्रमा। र खुसीको कुरा के छ भन्दा यी सबै टुर्नामेन्टहरू एपीएफ क्लबले नै जित्न सफल भएको थियो। विगतमा मुस्किलले ट्रफी जित्दै आइरहेको एपीएफले भने यो पटक धमाधम ट्रफीहरू जित्दै आइरहेको छ। र यी सबै टुर्नामेन्टहरूको एक एक दिनको अपडेट्स भने फुटी फिभर नेपालले दिँदै थियो। टुर्नामेन्टहरू भने निकै एक्साइटमेन्ट पनि थियो अनि थोरै निराशा पनि थियो। नुवाकोटको टुर्नामेन्टमा प्रीति राई घाइते हुँदा त्यो दिन सारा नेपाली फुटबल फ्यान्सलाई भने ठुलो झड्का लागेको थियो। खेलाडीहरू बिना रेस्ट टुर्नामेन्ट खेल्दै हिँडिरहेको थियो, कहिले चिसो वातावरणमा त कहिले 40 डिग्रीको गर्मीमा। र अहिले भने सबै प्लेयर्सहरू नेसनल टिममा छन् र थाइल्यान्डसँगको मैत्रीपूर्ण खेल खेल्दैछन्। र त्यसपछि अति नै important match AFC women's Asian कपको क्वालिफाइङ म्याच आउँदैछ र अहिले सबै प्लेयर्सहरू यसैको लागि मेहनत गर्दैछन्। र एएफसी वुमेन एसियन कपको क्वालिफाइङ म्याचहरू सकिएपछि फेरि डोमेस्टिक गेमहरूको लाइन लागेर बसिरहेको छ र त्यो मध्ये एक हो पहिलो गण्डकी वुमेन्स कप। यस, सही सुन्दै हुनुहुन्छ, यो पटक गण्डकी प्रदेशको पोखरामा पहिलो गण्डकी महिला कप हुँदैछ, जुन टुर्नामेन्ट जुलाईको 12 तारिकदेखि 19 तारिकसम्म हुँदैछ पोखराको रङ्गशालामा। गण्डकी प्रदेश फुटबल सङ्घको आयोजना हुन लागेको यो राष्ट्रिय स्तरको प्रतियोगितामा भने 8वटा उत्कृष्ट क्लबहरू सहभागी हुँदैछन्, जसमा विभागीय टोली एपीएफ, पुलिस र आर्मी भने अनिवार्य रूपमा सहभागी हुँदैछ र यस प्रतियोगितालाई भने एन्फाले पनि मान्यता प्राप्त दिएको छ। विगत यता केही वर्ष पोखरामा भने फुटबल सम्बन्धी गतिविधिहरू घट्दै आएको थियो, तर अब यो प्रतियोगितालाई भने फुटबल संस्कृतिको पुनर्जागरणको रूपमा लिइएको छ। पोखराको मैदान फेरि भरिनेछ र महिला फुटबलमा नयाँ ऊर्जा आउनेछ। महासचिव गुरुङको भनाइअनुसार यो प्रतियोगिताको तयारी भने तीव्र गतिमा भइरहेको छ। उहाँको विश्वास छ कि यो प्रतियोगिताले गण्डकी महिला खेलाडीहरूको प्रतिभा निखार्न मद्दत गर्नेछ। साथीहरू, हामी सबैको साथ अनि समर्थन चाहिन्छ। आउनुहोस् यस प्रतियोगितालाई सफल बनाऊ। यदि आजको यो भिडियो तपाईँलाई मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। र एपीएफ को फ्यान्सहरू कतिको तयार हुनुहुन्छ त? के यो ट्रफी पनि हाम्रो नाममा हो त, हो या होइन, कमेन्ट गर्नुहोला। यो टुर्नामेन्टको थप जानकारी लिएर आउने बाचा गर्दै अब भने म यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।